हेलो नमस्ते, कलियुगको वनवास सिडनीबाट म चाहिँ समय यात्री। आज तपाईँहरूलाई म मेरो समय यात्रामा वोरी बिचसम्मको समय यात्रामा लैजानेछु। यो म्याप देखाउनु त आजको योजना। आज हामी वोरी बिच जान्छौँ। झन्डै झन्डै हामीलाई 2 घन्टा लाग्छ। त्यसमा क्याप्टेन म भइहालेँ। वोरी बिच गेरेङ्गन यो अफलाइन भएको भएर त्यति राम्रोसँग स्पष्ट देखिएन। अनि हामी वोरी बिच पछिको त्यसपछि एउटा यहाँनिर चाहिँ लुकआउट छ। हो, यो लुकआउट पोइन्टमा गएर, यो लाइट हाउसमा गएर हामी भ्यू इन्जोय गरेपछि त्यसपछि पोसिबल भयो भने अरू पनि घुम्ला, नभए हामी फर्किने योजनामा जाँदैछौँ। अब हामी तपाईँहरूलाई बाटोमा हाम्रो यात्रा, समय यात्रा सँगसँगै तपाईँहरूलाई हामीले देखाउनेछौँ, के के देखाउनेछौँ। See you guys. यता देखाउनु त खै त। मान्छेले भन्छ नि विदेशमा दुःख छ, भाँडा माझा माझ्नुपर्छ, दुःख छ, बिहानै उठेर काममा जानु, यस्तो पनि त घुम्न पाइन्छ नि। हेर्नुहोस् न। कहिलेकाहीँ मलाई यो बादिया हेर्दाखेरि यस्तो लाग्छ, म सानो हुँदाखेरि, मलाई त्यति धेरै याद छैन, म कति कक्षामा पढ्थेँ, 7-8 कक्षामा होला। त्यति बेला चाहिँ हाम्रो त्यो किताब, त्यो स्कुलको किताबमा चाहिँ त्यो माथिबाट कभर लाउने चलन थियो कि। अनि यस्तै यो हिरो हिरोइनको, अनि यस्तै यो के भन्छ अरे, यो नेचुरल स्विजरल्यान्ड कता कताको चाहिँ हो यस्तै cover लाउने गर्थे।
In 600 meters, take the exit towards Fern Street.
तर मसँग त्यति पैसा हुँदैन थियो मैले कभर अफोर्ड गर्न सकौँ। तर म चाहिँ आफूलाई भाग्यमानी ठान्दछु, त्यति बेला मसँग मैले चाहिँ कभर अफोर्ड गर्न नसक्ने मान्छेले अहिले चाहिँ म आफ्नै आँखाले लाइभ हेर्दैछु। हामी अहिले यो लुकआउटमा छौँ। यहाँबाट चाहिँ कार्गो गइरहेको देखिरहेको छ, तर धेरै पछि कार गएको देखेको। हावा चाहिँ ओहो 24 किलोमिटर पर आवर चल्दैछ। तर रमाइलो चाहिँ निकै रमाइलो। हामी जाने चाहिँ हो यहाँ हो, यो बिच आएको हो। हामी जाने चाहिँ वोरी बिच खासमा यो हो। तर हामीले जहाँबाट अब यो क्यामेरा एङ्गल मिलाएर फोटो खिच्छौँ, यो चाहिँ हो यो जग्गा हो, हो यो जग्गा यहाँ। अब यहाँभन्दा त 15x भन्दा त गयो त, हो यहाँ हो ठ्याक्कै यो जग्गा चाहिँ। हेलो, यदि वोरी बिच जाँदै हुनुहुन्छ भने वोरी बिच पुग्ने पुग्ने बेलामा लगभग 6 मिनट जति बाँकी रहँदाखेरि तपाईँहरू लेफ्ट एक्जिट लिनु होला। यहाँ एउटा लुकआउट छ, यो लुकआउटलाई चाहिँ बिल्स लुकआउट भन्दो रहेछ। यो लुकआउट कहिले बनेको यसको हिस्ट्री भेट्न सकिनँ। यो लुकआउटबाट तपाईँले चाहिँ वोरी बिचलाई टाढाबाट निहाल्ने अवसर पाउनुहुन्छ। ल यहाँ हेर्नुहोस्, यहाँबाट चाहिँ यो वोरी बिच सँगसँगै यो रिभर पनि देख्न सक्नुहुन्छ। यहाँ यो लुकआउट चाहिँ मिस नगर्नु होला, यो लुकआउट चाहिँ एकदम राम्रो चिज हो। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ वोरी बिच। हामी वोरी बिच आइसकेका छौँ। मेरो क्यामेराम्यान चाहिँ अलि लजालु खालको हुनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ उहाँको अनुमति अनुसार, उहाँको आग्रह अनुसार उहाँलाई चाहिँ म क्यामेरामा देखाउन सकिनँ, त्यसको लागि माफी। र क्यामेराबाट उहाँ नदेख्नु भए पनि उहाँको लागि विशेष धन्यवाद क्यामेराम्यानलाई। जसरी महाभारतको युद्ध लड्दाखेरि भगवान् श्रीकृष्णले अर्जुनलाई अगाडि क्यामेरामा राखेर महावीर बनाउनु भएको थियो, त्यस्तै ठ्याक्कै त्यही भगवान् श्रीकृष्णको भूमिका मेरो क्यामेराम्यानले निभाउनु भयो। खैर केही छैन, यसको लागि धेरै धेरै धन्यवाद। पछाडिपट्टि ब्याकग्राउन्डमा वोरी बिच देख्न सक्नुहुन्छ। वोरी बिच निकै रहर लाउँदो, रहर लाउँदो, डाहा लाउँदो खालको। नेपालमा बस्ने मान्छेहरूलाई त निकै डाहा लाउँदो हो। खैर केही छैन। यो वोरी बिचबाट अलिकति माथितिर जहाँबाट ओह्रालो सेपको एउटा स्ट्रिट छ, त्यो स्ट्रिटबाट प्रायःले भिडियो बनाउँछ। त्यो स्ट्रिट माथि गइसकेपछि अलिकति अगाडि लेफ्टपट्टि तपाईँहरूलाई आज म देखाउँछु मेरो समय यात्रामा संसारकै सबैभन्दा महँगो ठाउँहरूमध्येको ठाउँ, जसलाई चाहिँ पैसाले किनेर सकिँदैन, जसको किमत मृत्यु मात्रै हो, चिहान घाटी। यो चाहिँ संसारको सबैभन्दा महँगो ठाउँहरूमध्येको एउटा महँगो ठाउँ, जसको कुनै किमत छैन, बेकिमत छ अरे।
यसको किम्मत एउटै छ, मृत्यु। धन्यवाद। Have a look. संसारको सबैभन्दा महँगो ठाउँहरूमध्येको एउटा ठाउँ र मलाई निकै मनपर्ने ठाउँ पनि, मलाई निकै रहर थियो। ग्रेभयार्ड त होइन यो, यो त अर्को के भन्छन्, यसको नजिकै चाहिँ चर्च छैन, त्यसैले यसलाई ग्रेभयार्ड भन्न मिल्दैन रे। सेमेट्री हो यो चाहिँ, सेमेट्री, यो चाहिँ सेमेट्री हो, तर पनि निकै महँगो। पछाडिपट्टि हामीले सानो हुँदाखेरि मोमिन कार्टुनमा हेर्ने गर्थ्यौँ, त्यस्तै खालको रुखहरू छ, तपाईँलाई म देखाउँछु। खै त भिडियो त 5Xमा जाँदै गएन त। अब यो संसारको सबैभन्दा महँगो ठाउँहरूमध्येको एउटा महँगो ठाउँलाई यहीँ छोड्दै हामी चाहिँ अर्को एउटा, मैले ठ्याक्कै नाम बिर्सेँ, अर्को एउटा हेडल्यान्ड लुकआउट भन्ने रहेछ, त्यो हेडल्यान्ड लुकआउट लाम्किँदैछौँ हामी। अहिलेलाई क्यामेरा बन्द, हामी त्यहाँ गएर खोल्नेछौँ। त्यही संसारको सबैभन्दा महँगो ठाउँमध्येको एउटा महँगो ठाउँको देब्रेपट्टि एउटा व्हेल वाच गर्ने ठाउँ रहेछ। यहाँ पनि नबिर्सिनु होला, आइसक्नु भएपछि तपाईँको परिवारजनसँग, आफ्नो प्रियजनसँग बसेर समय बिताउन, समयमा लगानी गर्नुभयो भने भविष्यमा यसले निकै खुसी फर्काउने गर्छ अरे। आउनुहोस् न तपाईँ यो चाहिँ व्हेल वाच गर्ने ठाउँ हो। अब के के छ मैले हेर्नै पर्छ, यो कुन कुन व्हेलहरू कसो कसो भन्ने छ डिटेल तपाईँ यहीँ पढ्न सक्नुहुन्छ, तर यहाँबाट व्हेल वाच गर्नु। हामीले जसो तसो गरेर अब झन्डै 2 घन्टाको ड्राइभ, 2 घन्टा त नभनौँ, 1 घन्टा 50 मिनटको ड्राइभपछि आइपुग्यो। आइपुगेपछि निकै सन्तुष्ट भइयो, तर हावासँग चाहिँ त्यति सन्तुष्ट भइएन। मौसम चिसो चिसो, ज्याकेट ल्याए पनि गाडी पार्किङमै छोडेर त्यहीँ छोडेको हुनाले ज्याकेट खासै सदुपयोग गर्न पाइएको छैन। तर निकै सन्तुष्ट भयो यहाँ बसेर टक्क लाएर यहाँ बस्दाखेरि मिलियन डलर्सको भ्यू हेर्दैछौँ हामी। मलाई एकचोटि सर्लक्क राउन्ड हेर्नु मित्र ल यतैबाट आउनु। साह्रै किसिमको भ्यू छ, साह्रै मिलियन डलर्स अफ भ्यू। कहिलेकाहीँ मलाई यो बादिया हेर्दाखेरि यस्तो लाग्छ, म सानो हुँदाखेरि, मलाई त्यति धेरै याद छैन, म कति कक्षामा पढ्थेँ, 7-8 कक्षामा होला। त्यति बेला चाहिँ हाम्रो त्यो किताब, त्यो स्कुलको किताबमा चाहिँ त्यो माथिबाट कभर लाउने चलन थियो कि, अनि यस्तै यो हिरो हिरोइनको, अनि यस्तै यो के भन्छ अरे यो नेचुरल स्विजरल्यान्ड कता कताको चाहिँ हो यस्तै cover लाउने गर्थे।
In 600 meters, take the exit towards Fern Street.
तर मसँग त्यति पैसा हुँदैन थियो मैले कभर अफोर्ड गर्न सकौँ। तर म चाहिँ आफूलाई भाग्यमानी ठान्दछु, त्यति बेला मसँग मैले चाहिँ कभर अफोर्ड गर्न नसक्ने मान्छेले अहिले चाहिँ म आफ्नै आँखाले लाइभ हेर्दैछु।